दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछ। बालेन शाहले भ्रष्टाचार अन्त्यको लागि गर्दैछन् यस्तो निर्मम फैसला। 2047 देखि यताका सबै प्रधानमन्त्री अनि मन्त्रीहरूको सम्पत्ति छानबिन गर्ने तयारी। भ्रष्टाचार अन्त्यको लागि नोटबन्दी गर्न सक्ने बालेन शाह सरकारको तयारी। बालेन शाहले दिए अब बन्ने मन्त्रीहरूलाई यस्तो निर्देशन। बालेन सरकारको गृहमन्त्रीमा यी नेताको चलिरहेको छ चर्चा। रवि र बालेनको बीचमा गृहमन्त्रीमा अझै पनि छलफल हुँदै 100 दिनमा काम गर्ने कामहरूको फाइलको डिपिआर तयार पारेर प्रधानमन्त्रीको रूपमा शपथ लिँदैछन् बालेन शाहले। भ्रष्टाचार अन्त्य, शिक्षा स्वास्थ्य सुधारमा चाल्दैछन् यस्तो कदम। प्रधानमन्त्रीलाई रक्षा बमको प्रश्न, सिंहदरबार जलाउने सलाई कसको हातमा थियो भन्दै सोधिने प्रश्न। जनताद्वारा अभिव्यक्त राष्ट्र निर्माणको दायित्व पूरा गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। एमाले दोलखाको निष्कर्ष, पार्टीको जिम्मेवार पदमा रहेर पनि मत बदलेको पाइयो, निर्मम समीक्षा हुन्छ र कारबाही हुन्छ भन्दै दिइयो प्रतिक्रिया। इस्लाम धर्मावलम्बीहरूको ईदको अवसर पारेर सद्भाव, सहिष्णुता र सहकार्यले मात्रै देश बन्छ भन्दै बालेन्द्र शाहले दिए यस्तो प्रतिक्रिया। एमालेमा नेतृत्व परिवर्तनको बहस अर्थहीन हो, सडकमा मात्रै कराएर केही पनि हुन्न भन्दै एमालेका नेता पृथ्वी सुब्बा गुरुङले दिए यस्तो प्रतिक्रिया। कुलमान घिसिङको नेतृत्वमा उज्यालो नेपाल पार्टीले 9 सदस्यीय सचिवालय गर्यो गठन। भोटेबहालमा बसको ठक्करबाट 2 जना भारतीय नागरिकको मृत्यु। प्रकाश सपुतको बयान, संसद बनेपछि के के गर्ने भनेर तयारी गरिरहेको थिएँ भन्दै दिए यस्तो प्रतिक्रिया। मेयर वडा अध्यक्षको उम्मेद्वार हुँ भन्दै नहिँड्न नेता कार्यकर्तालाई राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गरियोस्, म कतैबाट पनि परिचालित छु कि छैन भन्ने जान्न चाहन्छु भन्दै रक्षा बमले सरकारसँग गरिने यस्तो आग्रह। ईदले आपसी सद्भाव र एकताको भावना सुदृढ बनाउने प्रधानमन्त्री सुशीला कार्कीको भनाई। वर्षाको कारणले दाउन्ने सडक खण्ड पूर्ण रूपमा अवरुद्ध, रातको समयमा मालवाहक सवारी चलाउन लगाइयो रोक। गगन थापाले ईद उल फितरको अवसरमा सम्पूर्ण मुस्लिम धर्मावलम्बीहरूलाई ईद मुबारक भन्दै दिए शुभकामना। टिकटकबाट ठगी गरेको आरोपमा स्याङ्जाका युवक काठमाडौँबाट पक्राउ। भारी हिमपातका कारणले मध्य पहाडी लोकमार्ग बन्यो अवरुद्ध। नेपाल वायुसेना निगमको व्यतिथि र वाइड बडी घोटालाको छानबिन गर्न गरियो समिति गठन। म इतिहासकै नालायक मन्त्री साबित भएँ, तपाईहरूले जित्नुभयो, भोज खानुस्, तर यो कुकर्म जीवनकै सबैभन्दा पीडादायी क्षण बन्न सक्छ भन्दै यी नेताले दिए यस्तो प्रतिक्रिया। सुदन गुरुङको ज्ञापनपछि नेपाल वायुसेना निगममा भ्रष्टाचारको छानबिन गरियो सुरु। मैले गर्न खोजेको र अब सरकारले नगरी नहुने शिक्षामा यी परिवर्तन यस्ता हुन् भन्दै महावीर पुनले दिए यस्तो प्रतिक्रिया। राष्ट्रिय स्वतन्त्र पार्टीको स्पष्ट सन्देश, राजनीतिक नियुक्ति लिनेहरू आफै बाहिरिन गरे आग्रह। भदौ 23 र 24 गतेको घटनामा सरकारको कमजोरी, आयोगले प्रतिवेदनमा औल्यायो ठूलो लापरवाही भएको आकलन। बालेनले सँगै चुनाव लड्न बोलाएका थिए तर पार्टी छाडिन भन्दै काङ्ग्रेसका नेता सुनिल शर्माले दिए यस्तो प्रतिक्रिया। एमालेका नेता सुरेन्द्र पाण्डेको टिप्पणी, कार्यशैली परिवर्तन नगरी अर्को चुनावपछि एमाले स्कुटरमा अट्ने बन्छ भन्दै दिए यस्तो प्रतिक्रिया। पूर्ण रूपमा पूर्व पश्चिम राजमार्ग दाउन्नेमा सडक खण्ड भयो अवरुद्ध, सयौं यात्रीहरू परे अलपत्र। कुवेतमा आकर्षक तलबको प्रलोभन देखाएर नेपाली चेलीलाई बिचल्ली बनाउने एक नेपाली पक्राउ। राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिने बाचा सम्झाउँदै आन्दोलनमा सहकारी पीडितहरू दिए यस्तो प्रतिक्रिया। ग्यारेजबाट मोटरसाइकल चोरी गर्ने गिरोह ललितपुरबाट पक्राउ। दुई तिहाईको सरकारले कानुनको शासन नमिचोस्, आफ्नालाई छोप्ने र अरूलाई हेप्ने काम नगरोस् भन्दै काङ्ग्रेसका यी नेताले दिए यस्तो प्रतिक्रिया। अब पूरा समाचार। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले आन्दोलनका क्रममा भएको घटनाको सत्य तथा छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै पुनः प्रधानमन्त्री सुशीला कार्कीको ध्यान आकर्षण गराएकी छिन्। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्रीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवाहरूमाथि लागेको गम्भीर आरोपहरूको जवाब प्रतिवेदन सार्वजनिक भएपछि दिने माग समेत गरेकी छिन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेको, निर्वाचन सम्पन्न गराएकोमा प्रधानमन्त्रीलाई धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले भोग्नु परेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त समेत गरेकी छिन्। अभियन्ता बमले आफूमाथि लागेको आरोपहरूको कारण पनि मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरिसकेकी छिन्। उनले लेखेकी छिन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। सिंहदरबार जलाइएको हो कि होइन र म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नहरूको उत्तर म पनि जान्न चाहन्छु। आफूले फेसबुकको इनबक्स र कन्टेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार तथा आरोपहरू खेप्दै आएको बताउँदै उनले अब व्यक्तिगत स्मरणको मात्रै नपुग्ने।
बताएकी छन्। पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गरिनुपर्ने उनको तर्क समेत रहेको छ। यदि सरकारले यी कुराहरूलाई व्यवस्था गरेको खण्डमा यिनीहरूलाई जसरी भए पनि बाहिर निकाल्न आफू लागि पर्ने उनले चेतावनी समेत दिएकी छिन्। पछिल्लो समय देशव्यापी रूपमा रहेका नेपालीहरूलाई जसरी विभेद गरिएको छ, नेपाली युवाहरूमाथि जसरी आरोप लगाउन खोजिएको छ, यो कतै पनि स्वीकार्य हुँदैन उनले बताएकी हुन्। गत भदौ 23 र 24 गतिको जेनजी आन्दोलनमा भएको दमन र आन्दोलनका कारण क्षति सम्बन्धी छानबिन गर्न गठित मानव अधिकार आयोगको छानबिन समितिले शुक्रबार आयोगका अध्यक्ष तप बहादुर मगर समक्ष प्रतिवेदन बुझाएको छ। आयोगको छानबिन प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री अनि गृहमन्त्री र यस्तै सुरक्षा प्रमुखका जिम्मेवारपूर्वक भूमिका निर्वाह नगरेको भन्दै उनीहरूलाई जिम्मेवार ठहर गरिएको बुझिएको छ। जिम्मेवार तरिकाले निर्वाह गर्न नसकेको निष्कर्ष निकालिएको आयोगको स्रोतले जानकारी दिएको हो। यद्यपि प्रतिवेदन भने सार्वजनिक भइसकेको छैन। 600 पृष्ठ लामो प्रतिवेदनमा भदौ 23 र 24 गते दुवै दिनको घटनाको सूक्ष्म अनुसन्धान र अध्ययन गर्दै राष्ट्रिय सुरक्षा समितिका पदाधिकारीहरूलाई मानव अधिकार उल्लङ्घन गरेको भन्दै कारवाही सिफारिस गरिएको बुझिएको छ। आयोगले भन्यो, हामीले गर्न सक्ने भनेको कारवाही सिफारिस हो। आगामी दिनमा सरकार र जिम्मेवार तहमा रहेका अधिकारीहरूले सजग हुनुपर्ने हुन्छ उनले हामीसँग बताएका छन्। साथै आयोगले प्रतिवेदन भदौ 23 गतेको घटनाको सूक्ष्म रूपमा अगाडि हेर्ने र कसरी लैजाने भन्ने विषयमा सरकारले निर्णय गर्ने बताइएको छ। राज्यले जिम्मेवारीपूर्वक नागरिकको सुरक्षा गर्नुपर्नेमा जबरजस्ती बल प्रयोग गरेको निष्कर्ष निकालिएको छ। आन्दोलनका बेलामा तत्कालीन सुरक्षा परिषदका प्रधानमन्त्री केपी शर्मा ओली परिषदको अध्यक्ष रहेका थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, रक्षा मन्त्री महावीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक सिग्देल सदस्य रहेको बुझिएको छ। आयोगले प्रतिवेदनमा 300-400 सन्देश, 2000 भन्दा बढी भिडियो र अडियो लगायतका अध्ययन गरेर प्रतिवेदन तयार पारिएको स्रोतले जानकारी दिएको छ। आयोगले सो प्रतिवेदन तयार गर्दा जेनजी आन्दोलनमा घाइतेहरूसँग पनि बयान लिएको जनाएको हो। आयोगका अनुसार 23 भदौको घटनामा दमन र मानव अधिकार हननको विषयमा अनुसन्धान केन्द्रित छ भने 24 भदौको घटनामा जवाबदेहिता र दण्डहीनता लगायतका विषयमा अनुसन्धान केन्द्रित रहेर प्रतिवेदन तयार पारिएको बुझिएको छ। आयोगले काठमाडौँ र विभिन्न जिल्लामा रहेका आफ्ना संयन्त्र मार्फत अध्ययन गरेको निष्कर्ष समेत निकालेको छ। आयोगले जिल्ला सुरक्षा परिषद भदौ 23 र 24 गतेको फिल्डमै खटिएका सुरक्षाकर्मीहरूलाई पनि सोधपुछ गरेको बताएको छ। आयोगले नेपाली सेनासँग पनि विवरण माग गरेको थियो। आयोगले जेनजी आन्दोलनका क्रममा गरेको अनुगमनको संक्षिप्त प्रतिवेदन 10 असोजमा सार्वजनिक गरेको बुझिएको छ। उक्त प्रतिवेदनमा घटनाप्रति सम्भावित कारणहरूमध्ये आकलन गर्न नसक्नु सरकारको कमजोरी रहेको ठहर समेत गरिएको छ। प्रदर्शनको पहिलो दिन पूर्वाको शान्तिपूर्ण प्रदर्शन भए पनि मध्याह्न पश्चात आगजनीका घटना र प्रदर्शनकारीमाथि गोली प्रहारबाट केही प्रदर्शनकारीहरूको मृत्यु भएपछि घटना हिंसात्मक रूपमा परिणत भएको देखाइएको छ। प्रतिवेदनमा भनिएको छ, पहिलो दिनको प्रदर्शनमा सुरक्षाकर्मीको गोलीबाट प्रदर्शनकारीको मृत्यु भएको कारणले पनि दोस्रो दिन अन्धाधुन्द आगजनी र तोडफोड भएको अनुसन्धानका क्रममा पाइएको बताइएको छ। आयोगले यस प्रकारका हिंसात्मक घटनाको कारण पनि पहिचान गर्दै भविष्यमा दोहोरिन नदिने वातावरण बनाउन सरकारलाई निर्देशन समेत दिएको बुझिएको छ। आयोगले जेनजी आन्दोलनकै दिन आयोगका सदस्य डाक्टर लिली थापाको संयोजकत्वमा छानबिन समिति गठन गरेर काम अगाडि बढाएको बुझिएको छ।